नमस्कार, सबैजनालाई शुभ बिहान। आज म चाहिँ एउटा कस्तो किसिमको भिडियो बनाउन लागेँ भने मेरो अतीतको सम्झनाको कारणले गर्दा मलाई चाहिँ कस्तो लाग्छ भने नि, हामी मानिसहरूमा सबैको पनि आफ्नो आफ्नो फ्यामिली हुन्छ हैन, सबैको पनि। र त्यो फ्यामिलीमा अब आमा बुवासँगै अब नानीहरू, हामी धेरैजना नानीहरू पनि हुन्छौँ। नानीहरू यसरी अब एउटै फ्यामिलीमा बसेर, एउटै परिवारमा बसेर खाँदा, एउटै काम धन्दाहरू गरिरहँदा हैन, केटाकेटीमा कहिले जिस्किन्छौँ, कहिले झगडा गर्छौँ हैन, भने कहिले चाहिँ अब मिलेर बस्छौँ, कहिले खान्छौँ हैन, मिलेर खान्छौँ। यसरी खाँदै गर्दाखेरि घरमा पाकेको कुरा एउटै कुरा पनि कति मजाले बाँटेर परिपञ्च लगाएर मिलेर खान्छौँ नि, मिठो मसिनो होस् जस्तो सुकै पनि त्यो चाहिँ हैन, हामी कहिलेकाहीँ अब एकै ठाउँ पनि खाने गरिन्छ केटाकेटीमा हैन। हो यसरी चाहिँ सबैले पनि खाइन्छ नि केटाकेटीमा। जब अब बढ्दै जाँदै गर्दाखेरि चाहिँ अब हामी बढ्दै गएपछि आफ्नो आफ्नो सोचहरू पनि अलिकति आफ्नै तरिकाले परिवर्तन हुँदै जाँदो रहेछ क्या। जस्तो अब कसैले चाहिँ अब पढ्छ पनि हैन, राम्रो गरी पढ्छ भने कसैले चाहिँ अब पढ्दैन पनि रहेछ। कसैले चाहिँ अब पढ्नु छोडेर ए यसरी म कमाउन थाल्छु भन्ने खालको सोच पनि हुन्छ। कसैको चाहिँ अब मजबुरीले गर्दाखेरि अब आफ्नो फ्यामिलीहरूलाई अब राम्रो सहयोग हुन्छ भन्नेको विचारले अब जब पनि गर्न थाल्छ हैन। जब गर्दै गर्दा अब फ्यामिलीलाई पनि खुसी हुन्छ भन्ने सोचले अनि यसरी गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै अब पढाइ सकिसकेपछि अब बिस्तारै अब जब सब अब सबैले अब आय स्रोत गर्न थालिसक्यो, गर्न थाल्छ कसैले हैन, कसैले अलिक अब ढिलो ढिलो पनि गर्ला हैन। हुनसक्छ आफ्नो भाग्यवश पनि होला, अब कसैको छिटो मिल्छ होला, कसैको ढिलो मिल्छ होला त्यो जब पनि काम पनि। त्यस्तै गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै अब बढ्दै गइसकेपछि अब बिस्तारै अब आफ्नो घरको फ्यामिलीहरू सबै पनि अब ठुल्ठुलो भइसकेपछि अब बिहे पनि गर्नुपऱ्यो नि त हैन। बिहे गरिसकेपछि आफ्नो आफ्नो करियरहरू बनाउनु पऱ्यो। अब बिहे गरेर अब फ्यामिलीहरूसँग आफ्नो भविष्य फेरि बनाउनु पऱ्यो, आफ्नो नयाँ फेरि फ्यामिली। जस्तै अब एकजना छोराले बुहारी ल्याउँछ भने एकजना छोरीले ज्वाइँसँग जानुपर्ने हुन्छ हैन। आफ्नो आफ्नो भविष्य अब बनाउनु पर्छ नि त। अब फेरि त्यो अर्को फ्यामिलीसँग अब यसरी जोइन हुँदाखेरि अब सल्लाह मजाले मिलाउनु पर्ने हुन्छ। सल्लाह मिलेन भने सायद हुनसक्छ झगडा हुन सक्ला, सल्लाह मिल्यो भने सायद हुनसक्छ अब धेरै माथि उच्च लेभलको मान्छेहरू बन्न सक्ला हैन। यसरी नै चल्दै जाँदा जाँदा हैन कोही चाहिँ अब धेरै धनी हुन्छ, कोही चाहिँ धेरै गरिब हुन्छ होला सायद है, हुनसक्छ। त्यो पनि अब आफ्नो आफ्नो भाग्य पनि हुनसक्छ है। पहिलो कुरो त अब धनी गरिब हुनु भनेर चाहिँ पहिलो कुरो चाहिँ बुद्धि चाहिँ चलाउनु पर्ने आवश्यक चाहिँ रहेछ र इमान्दारी र मेहनती चाहिँ हुनु चाहिँ धेरै आवश्यक चाहिँ रहेछ। मेहनत छ भने चाहिँ हैन हामीलाई चाहिँ भगवान्ले 98% चाहिँ जसरी भए पनि फल दिनु कर लाग्छ भनेर चाहिँ भन्नुहुन्छ महात्माहरूको भनाइमा। त्यसैले गर्दा मेहनत चाहिँ जसुकैले पनि जेसुकै जस्तोसुकै मान्छेले पनि मेहनत गर्नु चाहिँ छोड्नु हुँदैन। आफ्नो भाग्य राम्रो बनाउनु छ, भविष्य राम्रो बनाउनु छ भने। त्यही भएर चाहिँ हैन अब कोही आफ्नो आफ्नो तरिकाको, अब कोही धनी हुन्छ भने कोही गरिब हुन्छ, त्यस्तै हुन्छ। र मलाई चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ यस्तै अब जो जस्तो स्थानमा भए पनि अहिलेको बेला मलाई चाहिँ कस्तो सम्झना आउँछ भने त्यो पहिला अतीतमा केटाकेटीमा बचपनमा बाल्यकालमा हामी कति मजाले अब खानेकुराहरू मिलेर बाँडेर खान्थ्यौँ, कुनै एकै ठाउँमा खान्थ्यौँ हैन। अब कति मजाले मिल्थ्यौँ। एक दिन कुनै घरको फ्यामिली दिदीबहिनी दाजुभाइ कोही भइएन भने फेरि कस्तो कस्तो लाग्ने, त्यस्तो खालको चाहिँ खल्लो खल्लो जस्तो महसुस चाहिँ हुन्थ्यो। र अहिले चाहिँ अब को कस्तो भइएछ, को कस्तो भइएछ, मलाई चाहिँ कस्तो लाग्छ भने फेरि पनि यसरी भेला भएर चाहिँ हैन यसरी सँगै बसेर रमाइलो तरिकाले खाउँ रमाइलो गरौँ गर्दाखेरि चाहिँ कस्तो रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ क्या। र ती पहिलाको हाम्रो बाल्यकालको जति पनि हामी एकै ठाउँमा खाएर हुर्केको।
एउटै खाना खाएर, एकै किसिमको खाना खाएर हुर्केको, अहिले को कस्तो को कस्तो, जस्तो अब मैले मिठो मसिनो खाँदैछु भने कसले खानु पाउनु भएको छैन होला सायद जस्तो लाग्छ। यसरी सँगै बसेर खायो भने चाहिँ फेरि पहिलाको जस्तो एउटा खुसीको संसार होइन, मिलेको परिवार जस्तो चाहिँ लाग्छ क्या। अनि त्यही भएर चाहिँ होइन, हामी चाहिँ खास गरी त्यो पहिलाको यादहरूलाई सम्झिँदाखेरि चाहिँ अलिकति मलाई चाहिँ कस्तो दुःख लागेको, त्यही भएर चाहिँ मैले यो भिडियो पनि बनाएको। र हामी खास गरी अब जस्तो सुकै भए पनि अब सन्तुष्टिको मन चाहिँ लिनुपर्ने रहेछ। हुनसक्छ अब यो हाम्रो प्राकृतिकको नियम नै हो, किनभने आफ्नो आफ्नो परिवार बनाउनु पर्छ, आफ्नो आफ्नो संसार बनाउनु पर्छ होइन। अब जस्तो पहिलाको त्यो बचपनको मायाले थाम्दैन रहेछ होइन, अर्को नयाँ माया पलाउँदो रहेछ। अब बिहे गरेपछि अब नानी जन्मिँदो रहेछ, नानीतिर माया बाँटिँदो रहेछ, छोराछोरीले छोराछोरी नाति नातिनी बनाउँदो रहेछ, त्यतै माया झन् बाँटिँदो रहेछ। त्यसो गर्दा गर्दा हाम्रो त्यो पहिलाको अतीतको मायाहरू चाहिँ यतिकै बिर्सिँदै बिर्सिँदै काटिँदै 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 चाहिँ जाँदो रहेछ। त्यसैले गर्दा अहिले चाहिँ अब नयाँ नयाँ जति पनि उत्पादन हुँदै गर्छौँ होइन, सृष्टि हुँदै जान्छौँ, त्यसैलाई मात्रै हामी विशेष प्राथमिकता दिँदो रहेछौँ। अगाडिको कुराहरू चाहिँ हामी त्यो त्यति बिर्सिँदै जाँदो नै रहेछ। त्यही भएर मलाई चाहिँ अलिकति कस्तो दुःख दुःखको जस्तो महसुस लाग्यो क्या। फेरि यस्तो चाहिँ फेरि भेला भएर रमाइलो गर्नु पाए त कस्तो हुन्थ्यो होला जस्तो लाग्छ। हुन त अब दसैँ तिहारमा भेट भइन्छ, भेला भइन्छ, रमाइलो गरिन्छ, तर पनि सधैँ सँगै यसरी बसेर खाँदा त कति झन् रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ। हुन त अब हामी नेपाली सबै मान्छे पनि सबैलाई पनि त्यति नै बराबरी माया चाहिँ गर्नु चाहिँ आवश्यक नै हो। नेपाली मात्र होइन, संसारको सबै मानिसहरू पनि आफ्नै घरको दाजुभाइ दिदीबहिनी जस्तो चाहिँ हामी चाहिँ सोच्नुपर्छ भनेर चाहिँ भन्नुहुन्छ। त्यसैले होइन, दाजुभाइपन दिदीबहिनीपन हामीले चाहिँ पालना गर्नु चाहिँ आवश्यक। र मारवाडीहरूको उदाहरण हेर्नुहोस् कि मारवाडीहरूले चाहिँ अरे एउटा फ्यामिली अलिक दुःखी फ्यामिली भयो भने चाहिँ उहाँहरूलाई त्यो दुःखी फ्यामिलीलाई चाहिँ सबैले पनि अलिअलि अलिअलि दिएर आफ्नै लेभलको बराबरको लेभलको बनाउनुहुन्छ अरे। अनि त्यो भने चाहिँ उहाँहरू सबै एउटै फ्यामिली अब राम्रो एउटै लेभलको भएपछि सबै खुसी भयो नि त। त्यही भएर चाहिँ त्यो दुःखी फ्यामिली पनि खुसी हुने मौका। र खास गरी हामी पनि त्यस्तै नियम बनायो भने त कति खुसी भइन्थ्यो होला, दुःखी पनि खुसी भइन्थ्यो होला। हामी सबै एउटै लेभलको हुँदाखेरि रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। र हुन त अब यस्तो खालको नियम छैन होइन, अब यो नियम अब बनाएको भए त हुन्थ्यो पनि होला सायद है। बाँडीचुँडी सबैले बराबरीमा चित्त बुझाएर सन्तुष्टिको मन गरेर चाहिँ हामी बस्थ्यौँ, खान्थ्यौँ होला, रमाइलो गर्थ्यौँ होला। तर अब त्यस्तै हो, अब हामी चाहिँ यो सिस्टम नभएको कारणले चाहिँ जे छ जस्तो छ खुसी र सन्तुष्टि आनन्द भएर चाहिँ बस्नुपर्ने रहेछ भन्ने मैले चाहिँ अब बुझेँ। गुनासो गरेर के हुने रहेछ र हुन चाहिँ यो चाहिँ प्रकृतिको नियम, संसारको नियम नै रहेछ। धन्यवाद, यति मात्र भने। नमस्कार, बाई बाई।